हेलो साथीहरू, गुड मर्निङ, नमस्ते। के छ हालखबर? आरामै हुनुहुन्छ? म त आरामै छु है, सन्चै छु। अनि हजुरहरू पनि आरामै हुनुहुन्छ होला भन्ने आशा राखेको छु। आज पनि म उपस्थित भइसकेको छु मेरो अर्को नयाँ युट्युब ब्लग मार्फत। म चाहिँ अब ब्याङ्कतिर जाँदैछु। आज ब्याङ्कतिर जाँदैछु। अब खर्च चलाउनु पर्यो। स्यालेरी त आएको 3-4 दिन भइसक्यो, अझै त ब्याङ्क गएको छैन। ब्याङ्क जानु पर्यो, पैसा निकाल्नु पर्यो, रासन पानी किन्नु पर्यो। अब नेपालमा हुन्थ्यो भने पो बर्खाभरि धान लगायो, गहुँ लगायो, तोरी लगायो, मकै लगायो, खाम भन्ने हुन्थ्यो। त्यही पनि अहिले त अब नेपालमा पनि खेतबारीहरू पनि सबै बाँझै छ। अब खेतीपाती गर्ने मान्छेहरू सबै हामी त्यही विदेशतिर मलेसिया, दुबई, कतार भनिएको छ। 11-12 पढ्यो साउदी अरब, कतार, दुबई, साउदी भन्यो, अलि धेरै पढ्यो युके, अस्ट्रेलिया, अमेरिका भन्यो। नेपालमा गर्ने चाहिँ कसले गर्ने? नेपालमा चाहिँ कामकाज गरेर खाने भन्ने मान्छे त छैन। अब हेर्नु त कति राम्रो फुल फुलेको बाटो बाटोमा कति राम्रो फुल फुलेको छ है, हेर्नु त कति राम्रो फुल फुलेको। यो के फुल हो? यो बाटोमा त्यत्तिकै यो झाडीमा फुलेको फुल यस्तो छ है, बनाएको छ बाटो यसरी। म चाहिँ आज ब्याङ्क जान्छु, ब्याङ्कमा अलिअलि खर्च निकाल्नु पर्ने छ र म पैसा निकालेको ओरेको म सबै देखाउन मिलेसम्म म देखाउने छु। अन्त्यसम्म मेरो भिडियोलाई हेरिदिनु होला, अन्तिमसम्म मेरो भिडियो हेरिदिनु होला तपाईँहरूले। म चाहिँ तपाईँहरूलाई देखाउने छु, अन्तिमसम्मको भिडियो म चाहिँ तपाईँहरूलाई देखाउँछु। म चाहिँ पैसा निकाल्न सनवे जियोमा जाँदैछु। पैसा निकाल्छु, आफूलाई चाहिने खर्च होइन र, भयो त पैसा घरतिर हालिहाल्यो, ऋण व्यवहार मिलाउनु परिहाल्यो। अब अलिअलि पैसा चाहिँ अब खाना खर्चको लागि, आफूले खाना खर्चको लागि निकाल्दैछु। यहाँ चाहिँ यस्तो हुन्छ, यहाँभित्र यो के के छ कस्तो छ भन्ने कुरो यहीँ लेखिदिएको हुन्छ, कहाँ कता के पर्छ भन्ने कुरो यहाँ लेखिदिएको हुन्छ। यो हेर्ने आफूले, अनि त्यसपछि सर जाने, आफू जानुपर्ने कहाँ हो हेर्ने हो, अनि त्यही अनुसार जाने हो। म चाहिँ यतातिर जाने हो, यता जाने हो। साथीहरू कुन कुन देशका साथीहरू हुन्, को को हुन्, आउँदैछन् सबै, कोही जाँदैछन्। अब हामी चाहिँ, हामीभन्दा पनि म लगायत मेरो साथीहरू सबै पैसा निकाल्ने ओर्ने कामकाज सपिङको लागि चाहिँ जाने यतै हो। आउँदैछ, यो जोडी होला, यो पक्कै दिदीबहिनी हो कि दाइ अब के हो, जोडी हो कि अब बोयफ्रेन्ड गर्लफ्रेन्ड हो कि के हो त्यो थाहा भएन। अब चाहिँ फाइनली म लिफ्ट चढ्दैछु। लिफ्ट भन्नाले यो भर्याङ खालको लिफ्ट, त्यो लिफ्ट अर्को ढोका लाएर भित्र जाने लिफ्ट चाहिँ होइन कि यो भर्याङ खालको लिफ्टमा जाँदैछु। यो के हो, यो बिरालो हो कि बाँदर हो? यार अगाडि बसिरहेछ। बाँदर भए त डराउनु पर्छ, बिरालोले त खासै केही गर्दैन। यहाँको त पुरै फेभरेट हो बाँदर, ए बिरालो चाहिँ यहाँको चाहिँ फेभरेट हुन्छ। ल अब चाहिँ आइयो यहाँ, यहाँबाट चाहिँ म अगाडि जान्छु। अब अगाडि चढिसकेको छ, अगाडिहरू मान्छे आइराखेको छ। अब मान्छेलाई ठ्याक्कै फोकस गरेर खिच्न चाहिँ मिल्दैन, आफ्नो आफ्नो धुनमा छ सबै। म चाहिँ यस्तो छु, यस्तो अवस्थामा छु म। यसरी हामी पनि यसरी चढिन्छ। यही सुविधा हो विदेशमा। नेपालमा त यस्तो त सुपर मार्केट ठुल्ठुलो बिल्डिङहरूमा होला, सामान्य गाउँघरको बजारमा त अझै भइसकेको छैन। विकास हुनु अझै बाँकी छ, हुनेछ, विकास हुन्छ, आशा गरौँ अवश्य राम्रो हुन्छ, जे हुन्छ राम्रैको लागि हुन्छ भन्ने आशा राखौँ। यस्तो छ है बाहिर। अघि म तपाईँहरूलाई तल उता भित्र गएको थिएँ, त्यही भित्रतिरबाट आएको म अहिले। अब भित्र छिरेँ अब म, अब ब्याङ्कमा पैसा निकाल्नलाई भित्र छिर्दैछु। पैसा निकाल्ने हो, अलिअलि खर्च के कति लाग्छ, खर्च चाहिँ निकाल्नु पऱ्यो, खर्च ननिकाले त हुँदैन, खाना खानै पऱ्यो, खाना नखाएर हुँदैन, खाना खानु पऱ्यो, एक पेटको लागि त काम गरिरहेछ। यस्तो छ है मार्केट, यस्तो छ है बसेर खाने मान्छेहरूले, यस्तो छ है बाहिर होटलको भित्र बाहिर बसेर यसरी खान्छ मान्छेहरूले। सबै खुसी छ, पैसा हुनेलाई छ सबै थोक यहाँ, पैसा हुँदासम्म सबै थोक छ, पैसा नभए केही छैन भन्ने उदाहरण हो यो। यस्तो छ यो मार्केटभित्र यत्रो यत्रो पङ्खा लगाइदिएको, यो यत्रो ठुलो पङ्खा त मैले यहीँ आएर देखेको। घरमा सानो सिलिङ फ्यान हो, टेबल फ्यान हो, त्यो यो के फ्यान भन्ने, यसलाई सिलिङ फ्यान भन्ने कि के फ्यान भन्ने। फाइनली ब्याङ्कसम्म आइपुगेँ म। अब ब्याङ्कमा जाने हो, पैसा निकाल्ने हो, एटिएममा, ब्याङ्कभन्दा पनि एटिएममा पैसा निकाल्ने हो। मान्छे छैन होला, भिड छैन जस्तो लाग्छ। भिड भइदियो भए लाइन लागेर निकाल्नु पर्ने थियो, भिड नभए यत्तिकै निकाल्ने हो।
ब्याङ्क नबिग्रिहोस् हे भगवान्। यो मेरो चाहिँ कार्ड, ल ठिक छ, कार्ड ठिक छ। म चाहिँ तपाईँहरूलाई पैसा निकालेर देखाउँछु। यसरी कार्ड हाल्नुपर्छ यहाँ। कार्ड हालिसकेपछि गर्छ। यसले गरेपछि अब यहाँ चाहिँ हामीले ल्याङ्ग्वेज सेट गर्नुपर्छ, इङ्ग्लिस। अब मैले पिन नम्बर हाल्नुपर्छ। त्यसपछि यसले भन्छ अब तपाईँ क्यास विथड्रल गर्ने हो कि इन्क्वायरी गर्ने हुन्छ। अब मैले चाहिँ ब्यालेन्स हेर्नु पर्दैन, मैले मोबाइलले हेर्छु। मैले चाहिँ विथड्रल गर्छु यहाँबाट। अब कति चाहियो मलाई? म 400 मात्रै गर्छु, म 300 गर्छु, 300 गर्छु। यसरी यस्तो हुन्छ। अनि त्यसपछि यसले एटिएम कार्ड दिन्छ, पहिला पहिला एटिएम कार्ड दिन्छ, त्यसपछि एटिएम कार्ड निकाल्यो, एटिएम कार्ड पनि निकालिसक्यो। अब पैसा दिन्छ यहाँ तल भयो, ए पैसा दियो, यहाँनिर पैसा पनि निकालिसक्यो। अब तपाईँलाई रिसिप्ट चाहिन्छ भने यस गर्नु होइन, रिसिप्ट चाहियो भने यहाँबाट रिसिप्ट दिन्छ, यताबाट रिसिप्ट लाने अनि आफ्नो अब क्लियर गरिदिने, यस्तो भनिदिन्छ लास्टमा। ओके, अब चाहिँ म निक्लिनु पर्ने हुन्छ। फाइनल्ली पैसा पनि निकालिसकेँ मैले, पैसा निकालिसक्यो। अब पैसा निकालेपछि अब रुममा जाने हो, रुममा गएर रेस्ट गर्नुपर्छ। यस्तो छ यहाँ मार्केटहरू, कसैले केही गर्ला भन्ने हुन्न, ताला लाउने बन्द गर्ने छोडिदिने भन्ने हुन्छ। यस्तो हुन्छ यी मार्केटहरूमा, कसैले कसैको केही मतलब राख्दैन, आफ्नो खाने आफ्नो हिँड्ने। अब चाहिँ मैले फाइनली आजको टास्क पनि पुरा भयो भनौँ न। अब मेरो चाहिँ हिजो यसो यस्तो थियो, छुट्टी थियो, अब पैसा निकाल्नुपर्छ भन्ने चाहिँ सोच थियो हिजो बेलुका। फाइनली मैले पैसा पनि निकालिसकेँ मार्केटमा आएर। अब चाहिँ म रुमतिर जान्छु, रुममा जान्छु। अनि त्यसपछि अब आजको क्रियाकलाप चाहिँ त्यो रुमबाट सुरु हुन्छ। अब के गर्ने, कस्तो गर्ने, दिउँसोको लागि के खाना खाने, कस्तो खाने भन्ने चाहिँ अब रुममा गएपछि प्लान हुन्छ। म चाहिँ अब रुमतिर जान लागेको साथीहरू। अब पैसा पनि निकालिसक्यो, पैसा निकालिसकेपछि अब बाहिर आइयो, बाहिरबाट यतातिरबाट अब रुममा जाने हो। यस्तो छ बाहिरको मौसम, यस्तो छ मौसम बाहिरको मौसम यस्तो छ है। अब यसरी हिँड्ने हो टक्क टक्क। ए गाडीको पुरै भिड छ हेर्नु त, पुरै भिड भड्का लागेको छ तलतिर, पुरै भिड भड्का छ। यहाँबाट चाहिँ प्रायः अब लोकल, यहाँको लोकल मान्छेहरू चाहिँ अब गाडीमा नै हिँड्छन्। अब हामी नै हो यहाँको पैदल हिँड्ने यताउता गर्ने, यहाँ भनेको हामी नै हो। यतातिर चाहिँ त्यो भित्र अघि म गएको थिएँ नि लिफ्टदेखि तलको बाटो यो, त्यहाँबाट चाहिँ गाडी हिँड्छ। यो पक्कै यो अगाडि गइरहेछन् हाँस्दै, यिनी पक्कै हाम्रो नेपाली साथीहरू हुनुपर्छ, किनकि ड्युटी गरेर आउने अब कोही कम्पनी नजिक भएकोलाई त पैदलै आउनुपर्छ होला। अब हामीलाई चाहिँ अझैसम्म गाडी दिइरहेको कम्पनीले, अब हामी चाहिँ यसै लखर लखर हिँड्नु चाहिँ पर्दैन। अब बिहान आफ्नो काम पऱ्यो भने त पर्सनल कामले चाहिँ जानै पऱ्यो, पर्सनल कामले चाहिँ नगएर हुँदैन, पर्सनल कामले हामी जानै पर्ने हुन्छ। पैसा निकाल्ने, नास्ता खाने, अब जे गर्ने आफ्नो चाहिँ कामले चाहिँ जानै पर्ने हुन्छ। यो चाहिँ हामी ब्याङ्कबाट फर्किने बाटो। यो को हो फेरि यो झ्याप्ले पुरै जगल्टे छ त यार कपाल पालेको। यस्तो छ है यताको मौसम। यो चाहिँ अगाडि म जाने, अगाडि जाने बाटो हो यो। अब लगभग लगभग रुम पनि आइपुगिन थालिसक्यो। आशा छ तपाईँहरूले चाहिँ मेरो भिडियो मन पराइदिनु हुनेछ, सब्सक्राइब, लाइक, कमेन्ट सबै गर्नुहुनेछ भन्ने आशा राखेको छु। र आगामी दिनहरूमा अझै पनि नयाँ नयाँ ताजा ताजा राम्रा राम्रा सन्देशमूलक जानकारीमूलक भिडियोहरू म तपाईँहरूमाझ लिएर आउने नै छु भन्ने बाचा गर्दै आजको भिडियोलाई चाहिँ म यहीँ अन्त्य गर्न चाहन्छु। तपाईँको दिन सुख रहोस्, राम्रो रहोस्, शान्ति रहोस्, घर फ्यामिली सबै खुसी हुनुहोस्। हवस् त,